नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने मार्केट अहिले 2641मै आएर क्लोजिङ दिएको छ। सामान्य पोइन्टले मात्र फरक परेको छ। हिजो र आजको क्लोजिङ प्राइस चाहिँ अलमोस्ट उस्तै उस्तै जोनमा क्लोजिङ दिएको छ, तर हिजोको भन्दा थोरै आज टर्नओभर चाहिँ अलिकति बढेको छ। र यहाँबाट हेर्नुहुन्छ भने लगभग मार्केटमा एउटा डाउन ट्रेन्डको यात्रा गयो र अहिले डाउन ट्रेन्ड भइसके आज एउटा लगभग इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ फर्मेसन भएको छ, एउटा बुलिस खालको क्यान्डल बनेको छ। यसले केही सपोर्ट एरियामा यो क्यान्डल बन्नाले केही पोजिटिभ हुन्छ कि भन्ने एउटा खालको एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ र म डिटेलमा यसको बारेमा पनि एनालाइसिस गर्नेछु। ओभरअलमा आजको मार्केट हेर्नुहुन्छ भने 0.79 पोइन्टले मात्र हैन, पोइन्टले मात्र फरक परेको छ र हिजो र आजको अलमोस्ट अब स्ट्राटेजी भनेको सेम सेम नै छ, खासै धेरै चेन्जेस भएको छैन। हिजो जुन हामीले भिडियोमा स्ट्राटेजी बताएका थियौँ त्यो र आजको स्ट्राटेजी खासै चेन्जेस भएको छैन। आज लोवर प्राइसलाई रिजेक्ट गरेर मार्केट चाहिँ माथितिर आएको छ र 2641मा आएर क्लोजिङ दिएको छ। आज हेर्नुहुन्छ भने सुरुवाती चरणमा बिहान मार्केट ओपनिङ भए पछाडि राम्रो बढेर पनि गएको थियो मार्केट र त्यस पछाडि दिनभरि जसो एउटा साइडवेज प्याटर्न चाहिँ मार्केट बस्यो। र आज हेर्नुहुन्छ भने टप गेनर अर्थात् सबैभन्दा धेरै बढ्ने स्टक्सहरूमा हेर्नुहुन्छ भने युएलएससीले चाहिँ सर्किट लागेको छ। अनि त्यस पछाडि हिमस्टार ऊर्जा पनि 3.7% बढेको छ, युएचडब्ल्युए पनि 3.6% बढेको छ। र त्यस पछाडि तपाईँको टप टर्नओभर अर्थात् सबैभन्दा धेरै कारोबार हुनेमा सोलु एसओएचएल सोलु हाइड्रो रहेको छ। त्यस पछाडि रिडीमा देखिन्छ, त्यस पछाडि एनजिपिएल, केकेएससी र एफएमडिबिएल। र एफएमडिबिएलको तपाईँलाई एउटा न्युज भनिदिइहालौँ। एफएमडिबिएल र महिला लघुवित्त यिनीहरू दुईटा चाहिँ मर्जरमा जाँदैछन् हैन, त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ हैन। यिनीहरूको स्वाप रेसियो कति हुन्छ भन्ने कुरा चाहिँ फिक्स भएको छैन, तर यिनीहरू दुईटा चाहिँ मर्जरमा जाने कुरा चाहिँ पक्का पक्की भइसकेको छ है। र आज ओभरअल टर्नओभर हेर्नुहुन्छ भने 4 अर्बभन्दा माथिको आएको छ। हिजो 4 अर्ब पनि पुगेको थिएन भने आज 4 अर्ब प्लसको भएको छ। थोरै टर्नओभरमा चाहिँ केही इम्प्रुभ भएको छ, बढेर गएको छ। र त्यस पछाडि तपाईँहरूले हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने आज कुनै सबै सेक्टरमा अलमोस्ट सेम सेम जस्तो सिचुएसन देखियो। तपाईँले हेर्नुहुन्छ भने हैन, लगभग अलि बढी पोइन्टले बढेको होटलमा 36 पोइन्टले बढेको छ, ब्याङ्किङमा चाहिँ तपाईँको 4 पोइन्टले बढेको छ, अरूमा चाहिँ इक्वल इक्वल नै छ, साइडवेज प्याटर्न मात्रै देखिएको छ। कुनै एउटै सेक्टरमा बढ्ने अथवा घट्ने खालको सिनारियो चाहिँ देखिएको छैन, सबै सेक्टरमा उस्तै खालको चाहिँ अवस्था देखिएको छ। र आज तपाईँको ओभरअल मार्केट समराइज हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा सबैभन्दा राम्रो टर्नओभर आज आएको छ। 58% लगभग 58% हाइड्रो पावरले ल्याएको छ, जुन चाहिँ 2.39 अर्बको चाहिँ कारोबार छ। 4 अर्ब हुँदाखेरि लगभग 2.5 अर्ब चाहिँ हाइड्रो पावरमा आएको छ। हाइड्रो पावरमा लिडिङ गरिरहेछ टर्नओभरमा र दोस्रोमा अहिले म्यानुफ्याक्चरिङ र तेस्रोमा चाहिँ कमर्सियल ब्याङ्क र चौथोमा चाहिँ माइक्रो फाइनेन्स रहेको देख्न सकिन्छ। अब हामी चार्टलाई एनालाइसिस गरौँ। हुन त हिजो र आजको चार्टमा त्यति ठुलो भास्ट डिफरेन्स चाहिँ केही छैन, तर पनि हामी एनालाइसिस चाहिँ गरेर फर्दर कुराहरू के भएको छ त्यसलाई चाहिँ अध्ययन गरौँ। र आजको क्यान्डलले केही लोवर प्राइसलाई रिजेक्टेड पनि गरेको छ र मैले हिजो अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ 2620-30 को जोन चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो, त्यो सपोर्टबाट केही रिजेक्सन लिन सक्छ कि भन्ने सम्भावना हुन सक्छ भन्ने कुराहरू गरेको थिएँ। र आज पनि हेर्नुहुन्छ भने लगभग 2629-30बाट चाहिँ मार्केट प्रि ओपनिङ सेसनमा ग्याप डाउनबाट ओपनिङ भएको थियो र त्यस पछाडि मार्केट बढेर पनि गयो, लगभग 2656सम्म पनि पुगेको थियो र क्लोजिङमा हेर्नुहुन्छ भने 2640मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब बिस्तारै बिस्तारै घट्दो क्रम रोकिँदैछ भनेर बुझ्नु पर्यो हामीले हैन। घट्दो क्रम रोकिएर अब बिस्तारै एक दुई दिन सानो छोटो क्यान्डलहरू बन्ने र त्यस पछाडि थोरै एकुमुलेसन पुरा भए पछाडि फेरि मार्केटले अपट्रेन्डको यात्रा लिन्छ कि भन्ने एउटा सम्भावना छँदैछ। र हाम्रो 2620 देखि 30 को एरिया जुन सपोर्ट एरिया हो हाम्रो हैन, त्यो स्ट्रङली सपोर्ट एरिया, त्यो सपोर्टले चाहिँ स्टिल काम गर्ला कि जस्तो चाहिँ देखिन्छ है। र त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको मार्केट हो, मिडल ब्यान्डभन्दा तल लोवर ब्यान्डभन्दा माथिल्लो अवस्थामा छ भने पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा तलै छ। जबसम्म यसले पीलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म अलिकति सर्ट टर्मको लागि डेली बेसिसमा हामी अलिकति बाई कन्फर्मको लागि चाहिँ अलिकति वेटै गर्नुपर्ने अवस्था देखिन्छ। भने आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 42 को रेन्जमा छ, 40 भन्दा तल नगइकन यहीँबाट पुल ब्याक दियो भने त्यसलाई झन् राम्रो मान्न सकिन्छ है। र म्याक्डीले पहिला नै सेल सिग्नल दिएको, स्टिल त्यो सेल सिग्नल चाहिँ भ्यालिड छ, बाई सिग्नल जेनेरेट भएको छैन किनभने मार्केट बढिसकेको अवस्था छैन। अब यस्तो अवस्थामा के गर्ने त भन्ने कुराहरू सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हुन्छ साथीहरू हैन। यस्तो बेलामा के गर्ने त हैन, यो सिचुएसनमा हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। र त्योभन्दा अगाडि हाम्रो एनालाइसिस तपाईहरुलाई प्रस्तुत गर्छु र त्योभन्दा सुरुमा एउटा इन्फर्मेसन, हाम्रो अनलाइन क्लास जुन आज बेलुका 8 बजेबाट हाम्रो क्लास स्टार्ट हुँदैछ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। तपाईहरु पनि if interested हुनुहुन्छ अनलाइन क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईहरुले डाइरेक्टली कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक तपाईहरुले देख्नु नै भएको छ, यो सङ्कल्प ढकालमा तपाईहरुले डाइरेक्टली मलाई यसमा चाहिँ मेसेज कल गरेर जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, तपाईहरुको मेसेजको रिप्लाई आउनेछ है। र त्यस पछाडि हेर्नुहुन्छ भने यो हाम्रो पहिलाको सेटअप स्टिल त्यही सेटअपमै छौँ हामी, सेटअप कुनै चेन्ज भएको छैन हाम्रो हैन। सेटअपमा के गरेको थियौँ त भन्दाखेरि यो रेन्ज हैन 2615 20 देखि लगभग 40 30 40 को जोन, यो जोन जुन छ यो ग्याप चाहिँ हैन, यो ग्यापलाई चाहिँ मार्केटले सपोर्ट लिन सक्छ है भन्ने कुराहरू हामीले गरेका थियौँ र आज त्यही ग्यापबाट केही पोजिटिभ भएको छ हैन। अझै तल आयो भने 2620 सम्मको ग्याप हो हैन, त्यो ग्यापलाई चाहिँ एकचोटि अब भोलिको क्यान्डलले एकचोटि लोअर स्याडोले चाहिँ तपाईँको टच गरेर त्यहाँबाट माथि गइदियो भने त्यो चाहिँ एकदमै राम्रो अवस्था हुन्छ। र त्यस पछाडि हाम्रो बढ्दै जाँदा मार्केटको हाम्रो रेजिस्टेन्स जोन बनेको 2740-50 को जोन हाम्रो रेजिस्टेन्स, अनि त्यस पछाडि हामी 2800 को यात्रातिर चाहिँ हेर्न सक्छौँ। त्यस कारणले गर्दा अब यो एरियामा हामी सपोर्ट लेभलमा आएको बेलामा हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि सकिन्छ भने अलिअलि किताहरूमा चाहिँ केही एकुमुलेसन गर्ने हैन, त्यो गर्दा राम्रो हुनसक्छ। अब सेल गर्न खोज्दै हुनुहुन्छ भने सेल साइडलाई अलिकति स्टप गर्ने। अब यहाँबाट फिबोनाचीबाट तपाईँहरूले हेर्नुहुन्छ भने पनि ठ्याक्कै लगभग 50% भन्दा तल र 60% को जोन बिचमा छ भनेपछि यो जोन चाहिँ राम्रो एउटा के हो त भन्दाखेरि यो एरिया अभियसली हाम्रो लागि के हो त भन्दाखेरि यो डिमान्ड जोन हो साथीहरू हैन, यो डिमान्ड जोन हो। यो डिमान्ड जोनमा चाहिँ पक्कै पनि मार्केटले यो एरिया आसपासबाटै मार्केटले चाहिँ केही न केही रिजेक्सन लिन सक्छ, केही न केही अपवार्डको मोमेन्टम चाहिँ क्याच गर्न सक्छ। त्यस कारणले डेली बेसिसमा त्यो कुराहरू याद गर्नु पर्यो। र तपाईँले यहाँबाट हेर्नुहुन्छ भने सपोर्ट रेजिस्टेन्टबाट हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट दियो भने चाहिँ तत्कालको लागि सर्ट टर्म ट्रेडको लागि हामी इन्ट्री गर्न सक्छौँ। त्यसको लागि 2650 देखि 60 को एरियालाई ब्रेक गरेर माथि गयो भने चाहिँ हामी के हुन सक्छौँ, थप बाईको लागि चाहिँ हामी पोजिटिभ हुन सक्छौँ है त। र ओभरअलमा अब मार्केट घट्दा घट्दै थाकेर घट्न रोकिएको छ र बिस्तारै मार्केट केही पोजिटिभ हुन्छ कि भन्ने एउटा सम्भावना पनि मार्केटमा देखिन्छ। अब म तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनु होला र नयाँ हुनुहुन्छ भर्खरै मात्र तपाईहरुले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। र हामीले बारम्बार तपाईहरुलाई डिस्क्लेमर पनि के दिन्छौँ भन्दा यो भिडियोको आधारमा मात्र तपाईहरुले बाइङ र सेलिङ डिसिजन नगर्नु होला, आफूले पनि थप अध्ययन अनुसन्धान गरेर मात्र तपाईले स्टकलाई बाई गर्ने हो अथवा सेल गर्ने हो भनेर डिसिजन लिनु होला। यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ साथीहरू है। ल, एकजना साथीले डिएचइएल भन्नुभएको छ है। ल, डिएचइएललाई बाट म आजको स्टक एनालाइसिस गर्न सुरु गर्छु। तपाईहरुको पनि केही छ भने कमेन्ट्स गर्दै जानुहोला। हिजो कमेन्ट गर्ने साथीहरूको सबै साथीहरूको म एनालाइसिस गर्छु है। अब डिएचइएलमा पनि राम्रै देखिएको छ अहिले है। दरमखोला हाइड्रोमा पनि यहाँबाट लगभग हायर लो बनाएर यहाँबाट गएको छ भनेपछि सर्ट टर्म सेलिङ टार्गेट भनेको 630 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ हामी 675 सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है डिएचइएलमा। अर्को साथीले केबिएल भन्नुभएको छ, केबिएल हेरौँ है त। अब केबिएल पनि अहिले तल्लो रेन्जमा आएर आज एउटा सानो छोटो क्यान्डल चाहिँ बनेको छ, एउटा रिभर्स टाइपको क्यान्डल फर्मेसन भएको छ, सपोर्ट एरिया पनि हो यो हैन। त्यस कारणले गर्दा यो सपोर्टबाट फर्केर गयो भने फेरि पनि हामी 230 को फर्स्ट टार्गेट र 240 को सेकेन्ड टार्गेट चाहिँ राख्न सक्छौँ केबिएलमा पनि। तिलक पाण्डेजीले सिएलआई भन्नुभएको छ है त।
अब सिएलआई पनि निकै तल्लो बटम एरियामा छ अहिले सिएलआई हैन। हेर्नुहोस् तल्लो रेन्जमा बटम एरियामा छ सिएलआई, अहिले 434 को रेन्जमा छ, 37 को रेन्जमा छ। अब यहाँबाट यो सपोर्ट लेभलमा पक्कै पनि तपाईहरुले केही एभरेजिङ गर्न सक्नुहुन्छ, किताहरू एकुमुलेट गर्न सक्नुहुन्छ। राम्रो सपोर्ट जोनमा आएको छ, लगभग लगभग एकदमै बटम एरियातिर छ। थप्न चाहनुहुन्छ भने थप्दा राम्रो हुन्छ र सेल गर्ने खोज्दै हुनुहुन्छ भने फर्स्ट टार्गेट भनेको 465 देखि 60-65 को टार्गेट चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है। सिटी भन्नुभएको छ, सिटी होटल। अब सिटीमा पनि आज इन्टरडेमा एकदम माथि लगभग सर्किट लाग्न खोज्दै सेटअप बनाएको रहेछ, सर्किट सेटअप जस्तो बनाएको रहेछ, 400 सम्म पुगेर फर्केको रहेछ, लगभग तल्लो रेन्जमा छ। अब यसको फर्स्ट टार्गेट भनेको 410 सम्मको टार्गेट चाहिँ तपाईहरुले सिटी होटलमा राख्न सक्नुहुन्छ है। आरएफपीएल भन्नुभएको छ है त। ल, अब आरएफपीएल को पनि तपाईहरुले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग लगभग अहिले ओभरअल यसको मेजर ट्रेन्ड भनेको लोवर हाई र लोवर लो नै छ हैन। अहिले यसको मेजर ट्रेन्ड भनेको के छ त भन्दा लोवर हाई लोवर लो छ हैन। अब यहाँबाट बिस्तारै पोजिटिभ भएर यदि आरएलएफएल लगभग यसले बटम बनाएको छ, डबल बटम पनि बनाएको छ, बढेर जाने हो भने फर्स्ट टार्गेट भनेको 360 र सेकेन्ड टार्गेट भनेको 380 लाई चाहिँ तपाईहरुले आरएफपीएलमा हेर्न सक्नुहुन्छ। तमोर है, तमोर हेरौँ। अब तमोरमा पनि हेर्नुहुन्छ भने 449 को रेन्जमा छ तमोर हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 470 सम्मको टार्गेट चाहिँ तपाईको तमोरमा राख्न सक्नुहुन्छ है। 470 को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सिएचएल भन्नुभएको छ है, सिएचएल। अब सिएचएलमा पनि हेर्नुहुन्छ भने 267 को रेन्जमा छ हैन। लगभग एउटा सपोर्ट एरिया 255-60 को एरिया यसको सपोर्ट एरिया हो हैन। यो एरियाबाट अब बिस्तारै बढ्यो भने 280 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 300 सम्मको तपाईले टार्गेट राख्न सक्नुहुन्छ। सिओआरबिएल भन्नुभएको छ, सिओआरबिएल हेरौँ है त। अब सिओआरबिएलमा पनि अब एकदमै ठुलो फल आयो यसमा र तल्लो रेन्जमा आएर थोरै सामान्य पुल ब्याक दिएको छ। यसको पुल ब्याकलाई चाहिँ एउटा बेच्ने अपर्च्युनिटी, सेल अपर्च्युनिटी तपाईहरुले लिनुहुन्छ भने यदि बढेर गयो भने 1325 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। 1300 तिरबाट 1325-30 सम्मको टार्गेट चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है। मेरो धेरै लघुवित्तहरू मात्र छन्, लगभग सबै घाटामा छन्, के गर्ने होला, बेचेर अरूमै लगानी गर्ने कि के गर्ने होला सर, टेन्सन भयो भन्नुभएको छ। अब लघुवित्तहरूले पनि राम्रै, अब फन्डामेन्टल राम्रो खालको लघुवित्त छ भने अब तिनीहरूले राम्रै डिभिडेन्डहरू लाभांशहरू दिन्छ हैन। थोरै धैर्यता लिँदा राम्रो होला, किनभने अब लसमा बेचेर अर्कोमा सिफ्ट गर्नु भन्ने नि त्यस्तै हो। अब अहिले अब घट्ने ठाउँ धेरै छैन, लघुवित्तहरूको अलरेडी बटम एरियामा छ। त्यस कारणले गर्दा यदि तपाईँहरूको फन्डामेन्टल राम्रो छ भने चाहिँ वेट गर्नुहोस्। अब राम्रो छैन फन्डामेन्टल, त्यति धेरै राम्रो छैन, लाभांश दिन सक्ने नसक्ने थाहा छैन भने त्यस्तोलाई चाहिँ सिफ्ट गर्दा पनि राम्रो होला है त। सानबी भन्नुभएको छ है अर्को साथीले। अब सानबी इनर्जी पनि हेर्नुहुन्छ भने 598 को रेन्जमा छ सानबी हैन। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग 660 सम्मको टार्गेट चाहिँ यदि बढेर गयो भने सानबी इनर्जीमा तपाईँले 660 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट तपाईँहरूले कमेन्ट्स गर्दै जानुहोला, भिडियोलाई पनि यसो लाइक गर्दै जानुहोला है त। एमकेसिएल भन्नुभएको छ। हिजो कमेन्ट गर्ने सबैजना साथीहरूको मैले एनालाइसिस गर्छु, तपाईँहरू धैर्यताका साथ रहनुहोला। एमकेसिएलमा पनि ठ्याक्कै डबल बटम बनाएको रहेछ, तल आएर हेर्नुहोस् है, एकदमै राम्रो बटम जोनमा आएर डबल बटम चाहिँ बनाएको रहेछ। अब यहाँ हेर्नुहुन्छ भने ठ्याक्कै डबल बटम बनाएर हैन यहाँबाट अनि अपट्रेन्डतिर चाहिँ लाग्न खोजेको रहेछ। अब यहाँबाट बढेर गयो भने फर्स्ट रेजिस्टेन्स जोन भनेको 1115 र सेकेन्ड टार्गेट भनेको लगभग 1190 तिरको टार्गेट चाहिँ एमकेसिएलमा राख्न सक्नुहुन्छ है।
टिपिकेएचएल है त, टिपिकेएचएल। अब टिपिकेएचएलमा पनि माथिल्लो रेन्जमै साइडवेज बसिरहेछ हैन, धेरै घट्न पनि मानेको छैन, ऱ्यापिडली बढ्न पनि सकिरहेको छैन। यो रेन्जमा 530 को एरियालाई चाहिँ सपोर्ट बनाएको छ। अलिकति बढेर गयो भने लगभग 600 को एरियासम्म चाहिँ तपाईले सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। डिएचएल भन्नुभएको छ साथीहरूले, डिएचएल है। अब डिएचएलमा त अहिले हेर्नुहुन्छ भने अघि पनि मैले भने फर्स्ट टार्गेट भनेको 630 र त्यसबाट पनि बढ्यो भने 670-80 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। केबिएल भन्नुभएको थियो, केबिएल मैले हेरिसकेँ। फरवर्ड एनालाइसिस भन्नुभएको छ, फरवर्ड हेरौँ है त। अब फरवर्डमा पनि अलि डाउनवर्डकै मोमेन्टम देखिएको छ, 930 मा छ, लोवर हाई लोवर लो बनाएको छ। अझै तल आयो भने 920 यसको के हो त भन्दा सपोर्ट एरिया हो हैन। 920 चाहिँ एकदमै सपोर्ट एरिया हो। अब सम्भवतः योभन्दा धेरै तल त नआउला कि, र बढेर गयो भने 975 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1000 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। जिएचएल भन्नुभएको छ है त, जिएचएल। अब जिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने तपाईको के देखियो त भन्दाखेरि अब जिएचएल पनि 230 को रेन्जमा छ हैन जिएचएल। अब बिस्तारै यहाँबाट अलिकति पोजिटिभ भएर गयो भने फर्स्ट टार्गेट भनेको 240 र सेकेन्ड टार्गेट भनेको 250 सम्मको तपाईले टार्गेट राख्न सक्नुहुन्छ। बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा पनि अहिले निकै तल्लो पोइन्टमा आइसकेको छ। बन्दीपुर अहिले 686 को रेन्जमा आइसकेको छ हैन बन्दीपुर केबल कार। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 640। अब एकदमै राम्रो सपोर्टमा किन्छु भन्ने भने 640 सम्म यदि आयो भने है, आयो भने चाहिँ 640-50 को जोन चाहिँ राम्रो सपोर्ट एरिया हुन्छ भने फर्स्ट टार्गेट 720 र सेकेन्ड टार्गेट भनेको 760 लाई तपाईले सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। यासोपिएल भनिदिनु पर्यो सर भन्नुभएको छ। अब यासोपिएल पनि तपाईले हेर्नुहुन्छ भने अहिले 814-15 को रेन्जमा छ हैन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 775 यसको बेस्ट सपोर्टिङ एरिया हो, 775 है, एकदमै राम्रो सपोर्ट एरिया हो। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 950 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि। जेबिबिएल भन्नुभएको छ है त। अब जेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 337 को रेन्जमा छ जेबिबिएल हैन, 337 को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने फर्स्ट टार्गेट भनेको 350 र सेकेन्ड टार्गेट भनेको 360 लाई तपाईहरुले हेर्न सक्नुहुन्छ। सर नमस्कार, अप्पर र एलबिबिएल को टार्गेट भन्नुभएको छ। अप्पर हेरौँ है त। अब अपरमा पनि हेर्नुहुन्छ भने 192 को रेन्जमा छ अप्पर हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको कति त भन्दा 205 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 215 लाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। एसएचपिसी भन्नुभएको छ। अब एसएचपिसीमा पनि हेर्नुहुन्छ भने 498 को रेन्जमा छ एसएचपिसी हैन। अब अझै तल आयो भने 480-85 को जोन चाहिँ यसको लागि के हो त भन्दाखेरि सपोर्ट जोन हो हैन। यो एरिया चाहिँ के हो भन्दाखेरि सपोर्ट जोन हो। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 525 को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईले राख्न सक्नुहुन्छ है। एसवाई प्यानल हेरौँ। अब एसवाई प्यानलमा पनि लगभग साइडवेजमै छ यसको, लगभग 1270-75बाट फर्केर माथि आएको छ, 1300 उसमा छ। अब बढेर गयो भने लगभग 1450 सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा पनि राख्न सकिन्छ एसवाई प्यानलमा है। अपी भन्नुभएको छ है। अब अपीमा पनि अहिले 332 मा छ। यहाँबाट बिस्तारै पोजिटिभ हुँदै गयो भने अपीको फर्स्ट टार्गेट भनेको 345 र सेकेन्ड टार्गेट भनेको 370सम्मको टार्गेट चाहिँ तपाईँले राख्दा हुन्छ। जिबिआइएमई भन्नुभएको छ है, ग्लोबल आइएमई ब्याङ्क। अब जिबिआइएमई पनि आज सुरुमा एकदमै लोबाट ओपनिङ गराएर माथितिरै आएर क्लोजिङ भएको छ, 250मै क्लोजिङ भएको छ। प्री ओपनिङमै तपाईँको एकदमै बटम एरियामा ल्याएर ओपनिङ गराएर माथितिर गएको छ र अबको फर्स्ट टार्गेट 260 हुँदै 270सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। झापा किन्दा कस्तो होला भन्नुभएको छ। झापा पनि अहिले लगभग बटम एरियामै छ, यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्दा राम्रै होला झापा पनि है। अब यहाँबाट बढेर गयो भने 1240 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 1340 है झापामा। बन्दीपुर भन्नुभएको छ, बन्दीपुर मैले अघि भनिसकेँ। एसएआइएल पनि भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है। एसएआइएलमा पनि बिस्तारै अपवर्डतिर जाँदैछ है, अहिले 1100मा रहेछ, यो रेन्जमा अलिकति साइडवेज बसेको छ केही समय हैन, यो रेन्जमा साइडवेज बसेको छ। अब यसलाई ब्रेक गरेर माथि गयो भने अबको टार्गेट 1250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसएआइएलमा। अब एनआरएन पनि भन्नुभएको छ साथीहरूले। अब एनआरएन हेर्नुहुन्छ भने 1377मा छ हैन, यसको सपोर्ट एरिया भनेको 1340 एकदमै राम्रो सपोर्ट एरिया हो, 1340 यो एरिया। यहाँबाट बिस्तारै बढ्यो भने फर्स्ट टार्गेट भनेको 1430 र सेकेन्ड टार्गेट 1530 को चाहिँ तपाईँले हेर्दा राम्रो होला है। एनएफएस भन्नुभएको छ। अब एनएफएस हेर्नुहुन्छ भने 560मा छ एनएफएस हैन, लगभग एक हिसाबले राम्रो सपोर्ट एरियामा आएको छ। पहिला पनि बारम्बार यो 560को 5560को एरियामा धेरै समय यहाँनिर ठोकिएको रहेछ यो हैन। त्यस कारणले यदि तपाईँहरूले माथि किनेर एभरेज गर्न चाहनुहुन्छ भने यो जोनलाई चाहिँ एभरेजको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। एसएचएचएल 244मा हाल 200मा आएको छ, के गरौँ होल्ड कि सेल भन्नुभएको छ एसएचएचएल। अब एसएचएचएल अब तपाईँको अहिले लगभग 200को रेन्जमै आएको छ हैन, 244 भनेपछि अलिक टप लेभलमै बाई गर्नुभएको रहेछ तपाईँले हैन। अब बिचमा स्टप लस गर्नु पाएको भए पनि हुन्थ्यो। अब एकलट जे भयो भयो एभरेज गर्छु भन्ने हो भने तपाईँले एभरेजको लागि हेर्दा पनि हुन्छ है। माउन्टेन इनर्जी एमइएन है। अब एमइएनमा पनि ठिक छ, टर्नओभर राम्रै आएको छ, यसको रिपोर्ट पनि फोर्थ क्वार्टर रिपोर्ट राम्रै आयो, तपाईँहरूले देख्नु नै भएको छ हैन। अबको टार्गेट भनेको 620 फर्स्ट टार्गेट र त्यस पछाडि पनि 650को सेकेन्ड टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एमइएनमा है। सिटी भन्नुभएको थियो, सिटी मैले अघि नै भनिसकेँ। टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि ट्रेन्ड डाउनवार्डतिरै छ हैन, ओभरअल ट्रेन्ड चाहिँ डाउनवार्डतिर छ, अहिले 720मा छ, अझै तल आयो भने लगभग 690 यसको मेजर सपोर्ट एरिया हो है यो एरिया चाहिँ। त्यस कारणले गर्दा यहाँबाट बढेर गयो भने तपाईँको फर्स्ट टार्गेट भनेको 790लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। Sir Mandu from Madhu from Chabahil SMJC भन्नुभएको छ है, एसएमजेसी। अब एसएमजेसी पनि 444मा छ हैन। अब फर्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट भनेको लगभग 490सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसएमजेसीमा पनि। यसरी हेर्दाखेरि चाहिँ ओभरअलमा अब मार्केट एउटा बटम एरियामा आइसकेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा मैले हिजो पनि बताएँ, आज पनि भने, यो रेन्ज भनेको पक्कै पनि एउटा डिमान्ड जोनको नजिक नजिक छौँ। सम्भवतः यही आसपासबाट 2620-30कै आसपासबाट मार्केटले एउटा रिकभरी दिन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि त्यही अनुसार आफ्नो स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, कमेन्ट छ भने केही स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।